नमस्ते फेपुलो, म Basant Tamang, welcome to my new vlog. र मलाई आशा छ हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आर्मी हुनु नै एकदमै साह्रो रहेछ है। फेरि जाँदैछ हामी हो। अस्ति त्यो दार्जिलिङमा एक दुईवटा पेपर चाहिँ पाएको थिएन, त्यसको लागि चाहिँ फेरि हामी बागडोग्रा जाँदैछ हो। अन्त के के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। र तपाईँहरूको धेरै माया धेरै सपोर्ट छ मलाई है, खुसी लाग्छ। त्यसरी नै गरिराख्नुहोस्। जस्तै तपाईँहरूले प्रशान्त तामाङलाई इन्डियन आइडल बनाइदिनु भयो नि, त्यस्तै मलाई पनि युट्युबमा चाहिँ अब युट्युब आइडल बनाइदिनुहोस् न। त्यो सबै तपाईँहरूकै हातमा छ होइन?
यस, सही हो।
एउटा लाइक, एउटा सेयर, एउटा सब्सक्राइब हो, कमेन्ट फ्री हो सबै। त्यही कारण प्लिज सपोर्ट मी है। त्यही भन्नु चाहन्छु, त्यति नै हो। अन्त अब यता नजारा हेर्नुहोस् अगाडिको, सुबह सुबहको नजारा है यो चाहिँ। ल अब यहाँ हाम्रो सातबेलको पेट्रोल पम्पमा आइपुग्यो। कितना जाएगा उतना ही डाल दो। Thank you भाइ, शुक्रिया। मजा आइरहेको छ खुला हावामा, हावा चल्यो। ओभर मजा आइरहेको छ बिहानको फ्रेस हावा खानु कि। तर अगाडि तिनवटा आर्मीको गाडीले गर्दा चाहिँ अलिकति अब हल्का क्या धुलो उडाउँदैछ हो, मजा आइरहेको छ तर। हाम्रो यता त पुरा सुन्तलाको सिजन सुरु भइरहेको छ। अब सुन्तला कस्तो रहेछ हामी देखाउँछौँ तपाईँहरूलाई, टेस्ट पनि गरेर हेऱ्यौँ।
रातो
ए सुन्तला, ए यो चाहिँ अब हामीलाई 10वटा रहेछ हो, यसमा चाहिँ 150 अरे। यो चाहिँ ओभर टेस्टी, ओभरै गुलियो छ अरे, एकदमै अब चिनी हालेको गुलियो होइन। अब यो चाहिँ अहिले सिलगढीमा पुगी ट्राई गर्नुपर्छ। हवस्, thank you तपाईँहरूलाई। लिलामणिमा फेरि एकजना भाइ छ कि, मेरो सब्सक्राइबर, भेटाउँछ है तपाईँ। खै हेलो भने खै।
Hello, hi.
अन्त मनपर्छ मेरो भिडियोहरू?
हजुर।
तर ऊ चाहिँ अब बहिनी हो कि, तर उसलाई चाहिँ भाइ हुनु पुरा मन पर्दो रहेछ नि त है। अरू केही छैन भन्नु, भन न अन्त।
यसो दालाई सब्सक्राइब लाइक गरिदिनुहोस्, सबैजनाले सपोर्ट गरिदिनुहोस्, भिडियोहरू हेरिदिनुहोस्।
Thank you मेरो बहिनी। बाई बाई गर्छ नि हाम्रो लिलामणिको बहिनी। खै हेलो हाई भने खै खै नानी त्यो सानो नानी मोहिनी नानी चिम्नी गरिरहेको रहेछ हो।
हाई।
हो नि, यो नानीको मम चाहिँ ऊ बहिनी हो। ऊ खुसी छ नानी भएर? छोरा छोरी हो?
हजुर, छोरा।
ल कङ्ग्रेचुलेसन्स। ल अब अलिकति ब्रेकफास्ट।
हुन्छ, thank.
ल अब त्यसो भने हामी चाहिँ अब खाजा खान आँटेको हो। अन्त खाजामा चाहिँ रहेछ तपाईँको यो के हो आमा, यो तपाईँको मटर आलु मिक्स हो, त्यहाँदेखि तपाईँको सुक्खा रोटी, अन्त यहाँ छ फेरि ब्ल्याक टी हो। खाइदिउँ है त्यसो भने है। लिलामणिमा चाहिँ एकदमै दामी हुन्छ, फ्रेस हो, मिठो। ल त्यसो भने खानु भने हुन्छ, ल्यायौँ हामीले लिएँ। सुपर। ल ओके बहिनी, thank you. अब सब्जी चाहिँ चलाउँदैन अरे गाडी फेरि, सब्जी त्यस्तो छ हौ, पानी बोकान। अब न अब सब्जीलाई सल्युट दिइहाल्नुहोस्, म देखाउनु चाहिँ तपाईँहरूलाई। यहाँ पछि पकडा ए सब्जीलाई, अब सब्जी त्यहाँ बस्छ भने टक्क हो थम्सअप भनेर अब जरो खोलिदिनुपर्छ यहाँ।
दिइहाल्छ। ए यहाँ अर्को सर आउनुभयो अब।
ल अब चाहिँ हल्का फेरि ड्राइभिङ हो।
मान्छे पनि छक्कै पऱ्यो होला। जसले प्रे गर्दैछ।
मेरो चाहिँ त्यो स्टाइल क्या यो गाडीको, अलिकति पूजापाठ गऱ्यो, त्यहाँदेखि गियर चाहिँ म सबै लाउँछु, त्यहाँ अलिकति अगाडि लान्छु, त्यहाँदेखि चाहिँ बस भयो रेडी। अब डन म ड्राइभको लागि ओके।
रेडी टु गो।
अब ड्राइभमा हिँडेँ हामी, अब पहिला कता कता जानुपर्ने हो।
ल लाग्यौँ अब।
पहिला चाहिँ अब त्यहाँनिर झम्मा हान्छु भन्दैछ होइन खोलामा, त्यहाँनिर हान्यो भने चाहिँ सिधै माथि।
मजा गरेर कोही आएर फेरि हान्नु ट्राई नगर्नु नि फेरि, त्यहाँ हान्यो भने चाहिँ फेरि टिकट काटिदिइहाल्छ।
यहाँनिर देख्नुभयो होला अहिले भर्खर है एक्सिडेन्ट ठुलो भएको रहेछ, तर कसरी भयो त्यो चाहिँ हामीलाई थाहा भएन घटना चाहिँ। त्यही कारण चाहिँ ड्राइभ गर्दा चाहिँ अलिकति बी केयरफुल, एकदमै सेफ ड्राइभ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। जोसमा गाडीहरू स्पिड नचलाउनुहोस् है, त्यही नै हो। अब गाडी डरलाग्दो खालको एक्सिडेन्ट भएछ, तर मान्छे के भयो कसो भयो त्यो चाहिँ हामीलाई थाहा छैन। तिमी के छ यसमा तिम्रो भन्नु?
ओभरटेक गर्दै गएको मलाई जहाँसम्म लाग्छ, किनभने गाडी रङ साइडमा छ नि त। अब दुइटामा एउटै हुनसक्छ, या त ठोकेर ठुलो गाडीले वा ठोकेर भागेको हुनसक्छ।
ए अहिले भर्खरै भएको घटना रहेछ।
भएको भर्खर भएको हो।
त्यस कारण अब होइन, तपाईँहरू पनि अब गाडी चलाउँदा, बाइक चलाउँदा, जे पनि अब मेसिनरी चिज जे पनि चलाउँदा चाहिँ अब होसियारी साथ चलाउनु होला भन्ने अब हाम्रोबाटै छ भनाइ चाहिँ, होइन।
त्यति चाहिँ हाम्रो भनाइ चाहिँ छ, त्यही हो।
ल हामी चाहिँ अब इन्ट्री गऱ्यौँ सिलगढी सिटीभित्र। अलिअलि पछि त कति भिड हुन्छ होला त्यो त भनिदिनु त।
अब एकछिनदेखि चाहिँ अब खतरनाक हुन्छ, टाटा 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 रिक्साहरू यताबाट आएर गाडीभित्र बस्नु डर लागिरहेको छ, रिक्साले तानिदिन्छ कि भनेर क्या, रिक्सा छेउछेउमा ल्याउँछ हो, टेन्सन हुन्छ नि अब। ल है एमएस आइपुग्यो है। अब हामी यही अघि किनेको सुन्तला ओभर गुलियो, अलिक अमिलो पनि रहेछ। बिजी छ अनलाइन हो, रिटायर आउनु साह्रो रहेछ आर्मी। उसको के अरे त्यो के कार्ड बनाएको तिम्रो?
ECHS
card चाहिँ हस्पिटलको लागि होइन, घरको फ्यामिलीहरू कोही बिमारहरू भयो भने चाहिँ सबैको लागि।
Aadhaar number already register with.
PP number चाहिँ अस्ति नै आएको थियो उसको फोनमा चाहिँ, खासमा उसको फोनमा अस्ति नै आएको हो, तर उसले चाहिँ नयाँ फोन किनेर अस्ति बाटो भएर के के पासपोर्ट हाल्ने हुँदा चाहिँ फोन सिम लक गरी पठाएछ। अन्त अघि गएर हामीले नयाँ सिम त त्यो एक्टिभ गऱ्यो, तर अब त्यो एक्टिभ गरेर त्यो पहिलाको मेसेजहरू आउँदैन रहेछ, त्यसमा हुँदैन रहेछ हो। त्यसले गर्दा त्यो पिपिओ नम्बरले गर्दा चाहिँ अलिकति टाइम लागिरहेको छ। हुन्छ होला, हेरौँ के हुन्छ है।
ल अब चाहिँ हामी यहाँबाट है वापस जाँदैछौँ। अब हामी चाहिँ कहाँ जान्छ भने पहिला चाहिँ अब हामी भोजन गर्ने हो, त्यहाँदेखि चाहिँ हामी एकछिन टोयोटा सोरुममा पनि जान्छौँ है। त्यहाँ एकछिन गाडी यहाँको काम चाहिँ अहिले अब उता होइन फोन गरेको थिएँ युनिटमा, अब काम भइहाल्यो भने चाहिँ उहाँबाट मलाई पठाइदिन्छु भनेको छ है।
अब यहाँको काम चाहिँ तर अहिले आउनु पनि सक्छ हामी खाना खाएर होइन, किनभने पिपिओ नम्बर आएकै छैन नि त।
त्यो मेरो पिपिओ आयो भने चाहिँ यहाँ भइहाल्ने रहेछ होइन। त्यो आएपछि चाहिँ आयो भने चाहिँ अहिले हामी फेरि फर्केर आउँछौँ, तर आएन भने चाहिँ हामी आज बेलुकासम्म पर्खिने हो।
आउँछ।
त्यहाँदेखि जो जोको घरमा बस्ने यहाँ सिलगढीमै दुई भाइ मात्रै।
भात चाहिँ मान्छेले पकाउँछ, भाँडा चाहिँ म धुन्छु भनेको छु।
भात चाहिँ अब पकाइ हुँदैन हो, एकदम हेलो गरेर मगाउने हो। त्यहाँदेखि भरे एकछिन अब के गर्नु, सिलगढी आएर एकछिन मल सल घुम्ने हो।
जाउँ है त्यसो भने पहिला खानामा।
पहिला खानामा है। ल बाई।
आकाशमा जाँदैछ हामी, आकाशमा, आकाशमा गएर खान्छु भन्छ यो मान्छेले हो।
स्काईमा बसेर ब्लू राइस खाने।
ल सर पस्नुहोस्। ल आइपुग्यो हामी आकाश। आकाश यसै बाहिर बसौँ। यस्तो छ यहाँको आकाशको नजारा छ। अब हेर्नु चाहिँ कुन टेबलमा हुन्छ हेरेर बस्छ हामी। हामी यहाँ स्काईमा चाहिँ आज चाहिँ अब दिउँसो आएको, सधैँ चाहिँ हामी राति आउँथ्यो हो, त्यसले गर्दा चाहिँ आज दिउँसोको नजारा त्यस्तो चाहिँ, स्काई त्यस्तो छ हो। ओभर मजा आउँछ यहाँ चाहिँ, ब्युटिफुल छ हो। तपाईँहरू पनि आएर यसो इन्जोय गर्नु सक्नुहुन्छ। अब हाम्रो चाहिँ के अरे लन्च आइसकेको छ है। लन्चमा चाहिँ हामीले चाहिँ पन्जाबी थाली मगायो हो।
इधर आ गया दार्जिलिङ वेस्ट बंगाल में, तो अभी मैं इधर ही रहूँगा, दार्जिलिङ वेस्ट बङ्गाल।
यस्तो चाहिँ अब यो खाँदा चाहिँ अब सलक्कै हुन्छ होला। अन्त यहाँबाट चाहिँ अब सिनहरू पनि दामी देख्छ तपाईँको, यस्तो छ यहाँबाटै हो। यो तल यो यतानिर देख्दै गरेको चाहिँ तपाईँको यो सिटी सेन्टर देख्दैछ है।
जय जय गोरख।
ल है त्यसो भने खाएँ मैले। राम्रो छ खाना पनि। Thank you. हाँ बहुत दिन बाद आयो, अब ठिक है ना? Okay thank you. अब चाहिँ टक्क फेरि टोयोटाको सोरुममा जाने हो। अब गाडी अब छ भने हेर्नुपर्छ, यसो चढेर हेऱ्यौँ के के कसो हो, दाम के हो कसो हो होइन। टोयोटा सोरुममा आइपुग्यो अब हामी। बहिनी इनोभाको प्राइस कतिदेखि स्टार्ट छ?
स्टार्टिङ प्राइस तपाईँको 21देखि हो, 20देखि हो युजली स्टार्टिङ प्राइस। कमर्सियलको लागि चाहिँ 20देखि स्टार्टिङ हो। आफ्टर that तपाईँको 21, 25 अनि 26 तपाईँको टप मोडल पर्छ।
कसले देखाउँछ गाडी?
म देखाउँछु, सेल्स अफिसर हुन्छ।
जाउँ हेरौँ है त्यसो भने। हो तपाईँहरूलाई सरप्राइज थियो इनोभा गाडी हो, इनोभा गाडी भनेर चाल पाइहाल्नु भयो होला। हाम्रो बहिनीको नाम के हो?
श्रेया हो।
श्रेया बहिनीले चाहिँ देखाइदिनु हुँदैछ। Thank you बहिनी।
Thank you. यो भिएक्स भेरिएन्ट हो, यो सेमी टप मोडल हो, Innova Crysta, LED projector headlamp, यो भइदियो तपाईँको डिआरएल, यो क्रोम फर्निस्ड ग्रिल, सेकेन्ड टप भिएक्स।
यो चाहिँ सेकेन्ड टप है मोडल है।
यहाँ तपाईँको फ्रन्ट सेन्सर्स छ, प्लस तपाईँको यो भइदियो फग ल्याम्प्स। यो लेफ्ट ह्यान्ड साइडमा आउनुभयो भने rim size 16 with diamond cut alloy wheels, टप भेरिएन्टमा तपाईँको रिमको साइज 17 हुन्छ। ORVM with turn indicators. यो क्रोम डोर ह्यान्डल भइदियो फिनिसिङको लागि।
किलेस एन्ट्री हो यो?
किलेस एन्ट्री हो। बेस मोडलमा मात्रै तपाईँको विथ की एन्ट्री हुन्छ, यो किलेस एन्ट्री हो।
ए
ड्यासबोर्ड तपाईँको टोटली वुडन फर्निस्ड छ। दैलो खोल्यो भने यो ब्लू इल्युमिनेसन लाइट यहाँ जल्छ।
यस्तो रहेछ भित्र चाहिँ। ए अँ यस्तो रहेछ नि त है
एयर ब्याग्स तपाईँको 3टा छ।
यसमा चाहिँ है।
हजुर,
सेकेन्ड रोमा चाहिँ यस्तो रहेछ। आमा जुलुम रहेछ त गाडी त।
यो फोल्डेबल सिट हो।
हामी अलिकति यहाँ डिटेल्सहरू बुझ्छ, त्योपछि फेरि भन्छु अहिले तपाईँहरूलाई। अब त एकछिन यहाँ सेन्टरमा अन्त माथि त्यसमा जानुपर्ने हामी। जो गाडी हेर्दा गाडीको दाम कति भएन टोटल अन रोड?
गाडीको टोटल हामीले हेरेको चाहिँ 21,68,900,
22 लाखै भनौँ न, 22 लाख भनौँ न अन रोड।
22 लाख बस।
22-50 भन्दा पनि भयो, किनभने एसेसरिज पनि त लाउनु पऱ्यो होला होइन।
एसेसरी लाउनु
त्यसले गर्दाखेरि चाहिँ साह्रो रहेछ।
साह्रो छ।
अन्त अब त्यो इएमआईमा लग्यो भने सपोज 5 लाख जस्तो डाउन पेमेन्ट गऱ्यो भने मन्थली कतिको भन्यो 23-24 हजार चाहिँ महिनामा चाहिँ अब मुसुक मुसुक हाँस्दै निकाल्नु पर्ने रहेछ हो।
23-24 नभए चाहिँ गाडी फेरि प्याक हुन्छ।
कैसा दिखता है?
डेन्जर अफ the खतरा।
अच्छा लगता है क्या? ले लो ट्राई करो तो एक बार। वाह भाई वाह, बढ़िया लग रहा है।
त्योभन्दा त यो राम्रो लाग्यो।
दामी दामी बेसी भन्दो रहेछ नि त। अन्त भएन सकेन। आर्मी अब यस्तो छ होडीको हो। मैले चाहिँ हिर्काइदिएँ।
यता
टक्कै लगाइसक्यो रोशनले, ट्रायल गरेको गरेको छु हो, हेरेको हेरेको छु। यो होस् यो लगाऊ त्यो लुकिङ सो ह्यान्डसम हौ। के साह्रो हिरो हुनु मन परेको मन परेको उसलाई। एउटा यो चस्मा लग्यो हामीले, अन्त यो भित्रबाट लाउने लग्यो एउटा, यो एउटा लग्यो, अन्त त्यो एउटा लग्यो हो।
सबै हाल्दैछ फेरि नलगाइ
यति लुगा किन्नुको लागि चाहिँ केटीहरूले पनि हेर्दैन होला यति साह्रो, है कि नहीं? बताइए तो, लड़की लोग भी इतना नहीं देखेगा ना, ये इतना दिखता है, है कि नहीं? बोल दीजिए ना एक बार, है कि नहीं? हाँ बोलिए ना। बिचरा बहिनी आएछ सलक्क भयो हो। त्यस्तो भयो, डन हो, डन, निक्लिने अब यहाँबाट।
Thank you.
Okay thank you.
Why are you making vlog? I mean, do you have a YouTube channel or something like that?
Yeah
Yeah. What's the name of the channel?
Basant Vlogs Kalimpong.
Okay. Sure, I will listen.
Okay okay sir, thank you very much, मिलेंगे फिर से।
Thank you sir.
ल अब सक्यो हाम्रो फाइनली काम। अब यहाँबाट चाहिँ हामी निक्लेको। अब हामी कहाँ जाने हो?
निचे
केमा जाने?
त्यतै त ऊ हिँड्दै
हिँड्दै जाने। Let's go. यो सिटी सेन्टरको नजारा बेलुकाको। वाउ वाउ।
म नि आउनु नि त अन्त।
नमस्कार सर जी। अच्छा सर जी सुनिए ना, इसका वो मिलेगा पीछे का कवर?
कौन सा?
वो क्या है, वो रेनो सिक्स ना, इसका वो कैमरा का नहीं ना, कहाँ पे होगा मिलेगा आपका आइडिया में?
यहाँ पे तो शायद नहीं मिला, नीचे एक कवर शॉप है, वहाँ पे एक बार देखो।
अच्छा ये सीधा में ना, ओके thank you. चलो फिर यहाँ छैन रहेछ हो, अब देखेंगे बाहर जाके एक बार। नमस्कार। ए अलिकति देखाउ त, यहाँ हाम्रो नेता भेट्यो ठिक्कै हो। अब कति रुपियाँ दिने हो मलाई डर लाग्यो। नमस्कार।
के छ युट्युबर मैले हेर्दैछु बसन्त उन्नति गर्दैछ।
यहाँ हाम्रो यकिन सर हुनुहुन्छ, यसो हाइहाल्नु छैन, नमस्तेहरू गर्दैन, जान्दैन नेता भयो भने त्यस्तो ठुलो।
कहाँ गएको तपाईँ?
खोइ त आज बल्ल बल्ल भेट्यो मालिकले हो। लु न
कङ्ग्रेट्स छ, आइफोन 13 मैले हिजो देखेको थिएँ, प्रो म्याक्स।
अन्त कङ्ग्रेसहरू त हालेन त अन्त मेरो कमेन्टमा त अन्त म देखाइदिन्छु नि त।
आउँदैन त मेरोमा त।
लु सरलाई भेटेँ, अब खर्च कति दिन्छ मलाई डर लागिरहेको छ। दिन्छ दिन्छ कन्फर्म।
उयोमा आउँदैछ त तपाईँको।
लु न सर, अन्त तपाईँ कहाँ छ दोकान? सरको दोकानमा जानुपर्छ। होइन अन्त सर यसो खर्च पानीहरू दिनु नि, आज बल्ल बल्ल सिलगढीमा भेटेको, यत्रो अब सर मान्छे भएर यसो अब टक्कै भेटेको भने ए लैजाउ न त के छ हौ तिम्रो त्यो 10-20 हजार दिइराख्नु नि हौ सर।
यी सरको दोकान चाहिँ यहाँ चाहिँ I love Kalimpong हो। हाम्रो यकिन सरको दोकान हो यो चाहिँ। आमामा सबै त छ नि त, हेर्नुहोस् त, झिल्लीमिली छ नि। आमामामामामा, मालिक चाहिँ उयो हो, हाँसिरहेको छ। आमामा हेर त मालिक हाँसेको यस्तो छ हो। ल एकदमै म खुसी लाग्यो मालिकले यस्तो दामी दोकान खोल्नु भएको छ। ए ड्राई मिट, ए पक रहेछ तपाईँको हो।
याकको घिउहरू पनि छ हौ, देखेको छैन है त्यस्तोहरू।
याकको ए याकको छुर्पीहरू पनि रहेछ यसमा हो।
छोटो देखाइदिनु।
यहाँनिर सरकोमा चाहिँ थुप्रै रहेछ चिजहरू त। यहाँ डल्ले खोर्सानी, अब यो घरेलु अचारहरू, अब अर्ग्यानिक
याकको घिउहरू
यो हो।
ए याकको घिउ पनि रहेछ यहाँ चाहिँ हो।
हालेको होला।
एकपल्ट आउनुहोस् तपाईँहरू नि, यहाँ आएर भिजिट गर्नुहोस् एकपल्ट है, आएर एकपल्ट हेर्दा हुन्छ तपाईँहरूले।
उहाँ मकैको चामलहरू
के हो सतुवा?
तपाईँले यो उयो तपाईँको कोदोको पिठो
यो ढेँडो खाने है, यो ढेँडोको लागि यो मकैको उयो रहेछ,
हेर्नु नि, तपाईँहरूले खाने अन्डा
प्योर याकी बस्तीको हो।
कालिम्पोङबाट आएको।
दामी दामी, एकदमै खुसी लाग्यो सर।
ठिक छ,
ल जाउँ सर, अब खर्च पानी त्यहाँ त हुँदैन, के त पाउँदैन हामीले खाने त जाउँ है। ओके ल, अब बल्ल बल्ल सरलाई भेटेको खुसीमा कता जानु सर? माथि डिस्कोमै जानु नि? यो होइन डिस्को।
कभरहरू लाउनु पर्ने रहेछ।
अन्त किनिदिनुहोस् न, किनिदिनुहोस् न, यहाँ किनिदिनुहोस् न, अन्त किनिदिनुहोस् न, अन्त किनिदिनुहोस् न, एउटा किनिदिँदा त केही जाँदैन होला सर।
यो फोनको नि यहाँ सस्तो पर्छ। तपाईँले खोज्दै नि होइन यहाँ बहिनी। यो क्यामेराको नि यो यस्तोमा यो गार्ड थियो त तपाईँकोमा अस्ति है, यस्तो छैन ब्याड लक तपाईँको।
छैन यसको है? भएको भए चाहिँ सरले किनिदिनु हुन्थ्यो।
हाम्रो म किनिदिन्थेँ, यो दुईवटा छ हाम्रो त।
भएको भए चाहिँ सरले किनिदिन्थ्यो अरे हो। सरले त छँदै छैन केही पनि भन्दैछ, मेरोमा केही छैन भन्दैछ हो।
मच्चा पनि छैन यहाँ, फाटेको जुत्ता पनि छैन।
फाटेको जुत्ताहरू लायो भन्दैछ, त्यस्तो छ अरे हो। त्यस्तो दिनुपर्छ भनेर क्या, यस्तो चर्को छ कि। ल सर
हेर्नु न, अचानक होइन हौ, आयो पनि चोचो आउनु न यसो। हाम्रो चोचो यहाँ मम्मीले यहाँ पसल कालिम्पोङको एउटा अब चल्दै गरेको युट्युबर क्या, जसले गर्दा
ए नमस्ते ल। ए मलाई चाहिँ नहाल है।
हुन्छ फिर मिलेंगे, चलते चलते।
ल हात ल त्यो ल गयो
Bye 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 bye. ल दामी
खै लाइक एन्ड सब्सक्राइब सेयर भनेको है।
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् उहाँको भिडियो।
ल हल्का हँसी मजाक हाम्रो यकिन एकदमै राम्रो छ, दिलदार छ। नमस्कार सर, नमस्कार त बोलिए।
ठीक है, नमस्ते।
कितना हुआ सर जी?
40।
40। लीजिए, thank you so much. चलो अब let's go to Bum Bum. अब हामी साइबर
Let's go to the अभी साइबर कैफे।
में थोड़ा जाके उसका वो चेक करना है।
साइबर कैफे में जाके साइबर कॉफी खाएंगे।
ईमेल ना, ईमेल का पासवर्ड पता नहीं क्या हो गया था उस भाई साहब का, तो इसीलिए आज उसका वो आर्मी का कार्ड भी वो हुआ नहीं है, काम हुआ नहीं है।
नहीं हुआ था, बहुत दिक्कत है।
तो देखेंगे अगर होगा तो अभी हम लोग रुकेंगे, अगर नहीं होगा तो फिर देखेंगे। अभी टाइम तो हो गया, अब 7:30 हो गया है। अगर वहाँ पे साइबर का काम हो गया तो हम लोग रुकेंगे, अगर नहीं भी हुआ तो फिर भी देखेंगे, अगर रुकेंगे कि नहीं रुकेंगे वो हम लोग आपको बाद में बताएंगे।
देखेंगे। चल रहे हैं अभी सिटी सेंटर से, ये हम जा रहे हैं अभी। हाँ, अभी ग्रीन सिग्नल मिल गया है।
आज चाहिँ हामी बस्दैन भयो सिलगढीमा। अन्त भोलि बिहान चाहिँ रोशनको 10 बजी उसको फोन गरेर मात्रै कन्फर्म हुने रहेछ। उसको फोन गरेर कन्फर्म भयो भने चाहिँ उसको पेपरको कामहरू हुने रहेछ। अन्त उसको काम नभएकोले कारणले गर्दा चाहिँ आज हामी बस्दैन भयो। भोलि बिहान 10 बजी चाहिँ उता उसको के अरे फौजबाट फोन गर्छ अरे, त्यसपछि चाहिँ उसको काम हुने रहेछ। त्यसले गर्दा चाहिँ अहिले हामी अब बेलुका खाना खानु पऱ्यो डिनर। रोशनले अघि त बनाउँछु भन्दै थियो, बनाउँदैन अरे हो। त्यसले गर्दा चाहिँ हामी यो चेकपोस्टदेखि अलिकति अगाडि दार्जिलिङ मोड जाने साइडमा चाहिँ निर्वासा ढाबा छ है, त्यहाँनिर आएर खाना लिनु। यहाँ चाहिँ राम्रो पाउँछ खानाहरू। यस्तो छ निर्वासा ढाबा चाहिँ। हो गया ना पार्सल? क्या क्या डाल दिया?
एक प्लेट दाल तड़का, फ्राई चिकन, एक ग्रीन सलाद, 5 रोटी, एक स्टीम राइस और 2 पानी। एक कातल फिस फ्राई, एक कातला फिस फ्राई, एक प्लेट
अच्छा, कितना हुआ टोटल? हाँ जी, एक ना दो? एक प्लेट, एक प्लेट में दो होता है ना? कितना हो गया टोटल?
610।
610। चलो फिर ओके भाइ, thank you. Okay sir, thank you. गयो अभी। यो चाहिँ अब दुईजनाले खानु सक्छ क्या दुईजनाले हो?
मेरो पनि छ।
अब डिनर गर्नु आँटेको, तर आज चाहिँ अलिकति रमाइलो भयो है। ए, हल्का बडवाइजर खाइदिएँ मैले चाहिँ। रोशन ब्रोले चाहिँ यो खायो ग्रिन एप्पल जुस, अन्त स्प्राइट छ उसको चाहिँ। हाम्रो यहाँनिर स्यालेड, राइस, तन्दुरी रोटी, चिकन छ, त्यहाँदेखि चाहिँ हाम्रो तड्का छ।
ल सुरु गरौँ।
ल खाइ खाउँ है, लिएर हामीले। दामी छ।
मस्त छ, मस्त।
है। समटाइम्स हो, यति मात्रै हो, तर म यहाँदेखि बेसी खान सक्दैन। आज अलिकति अब मुखहरू पनि लड्कन थालिहाल्यो हो, त्यस्तो हुन्छ। अन्त आजको हाम्रो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? प्लिज तपाईँहरूले कमेन्ट, लाइक, सेयर पनि गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, किनभने मलाई तपाईँहरूको सपोर्टको जरुरत छ है। र तपाईँहरू सधैँभरि बिन्दास र खुसी रहनुहोस्। Thank you for watching this video. Okay, bye bye and take care.